श्रीमतीले अरू केटाहरूसँग म्यासेज गर्छ भने श्रीमानले डिभोर्स गरी पाऊ भन्न पाइन्छ कि पाइँदैन? एउटा घटना। अर्को घटना छ, श्रीमानले अरू केटीहरूसँग लुकी लुकी म्यासेज गर्छ भने श्रीमतीले यो श्रीमानसँग डिभोर्स पाऊ भन्न मिल्छ कि मिल्दैन त? यो दुवै थरीका प्रश्नहरू मलाई धेरै पटक सोधिएको छ। यस विषयमा छ नि विभिन्न सोसल नेटवर्किङ साइटहरूले अलग अलग जवाफ दिने गरेको भिडियो तपाईँहरूले फेसबुक, टिकटक, युट्युब, इन्स्टाग्राम लगायतका सोसल नेटवर्किङ साइटहरूमा छ्यालब्याल रूपमा पाउनुहुन्छ। तर वास्तविकता के हो त? आजको यस भिडियोबाट तपाईँहरूले जानकारी पाउँदै हुनुहुन्छ। श्रीमतीले अरू केटाहरूसँग लुकी लुकी गरेको म्यासेजले तपाईँ श्रीमानलाई के असर गर्यो? श्रीमतीले अरू केटाहरूसँग लुकी लुकी गरेको म्यासेजले तपाईँ श्रीमानलाई के असर गर्यो? त्यस्तै तपाईँको श्रीमानले लुकी लुकी अरू केटीहरूसँग गरेको म्यासेजले तपाईँ श्रीमतीलाई के असर गर्यो त? के तपाईँहरूलाई अङ्गभङ्ग भयो? तपाईँहरूमाथि कुटपिट भयो? तपाईँहरूलाई शारीरिक यातना दिइयो? तपाईँहरूलाई खाना लाउन पाउनु भएन? तपाईँहरू जान घरबाट निकालिनु भयो त्यही म्यासेजको कारणले? यस्तो पक्कै पनि भएन होला। तर के भयो त? एउटा कुरा हुन सक्छ, यसमा तपाईँलाई मानसिक यातना, मेन्टल टर्चर भने हुन सक्छ। हो, श्रीमतीले अरूसँग गरेको म्यासेजले श्रीमानलाई मेन्टल टर्चर भयो भने श्रीमानले डिभोर्स माग्न पाउँछ। श्रीमानले अरू केटीसँग गरेको यस्ता आपत्तिजनक म्यासेजले तपाईँ श्रीमतीहरूलाई मेन्टल टर्चर हुन्छ। यस्तो अवस्थामा तपाईँहरूले श्रीमानसँग डिभोर्स माग्न सक्नुहुन्छ। यस्तै म्यासेजले गर्दा छ नि कहिलेकाहीँ तपाईँहरूको परिवारमा झगडा हुन सक्छ। श्रीमानले अरू केटीहरूसँग म्यासेज गर्दै जाँदा उहाँहरूको सामिप्यता नजिकियो र त्यही कारणले श्रीमानले आफ्नो श्रीमतीलाई कुट्न थाल्यो भने श्रीमतीलाई के हुन्छ? शारीरिक यातना हुन्छ। यस्तो बेलामा म्यासेजलाई कारण बनाउनु पर्दैन, श्रीमानले कुट्यो भन्ने आधारमा पनि डिभोर्स माग्न सक्नुहुन्छ। त्यस्तै श्रीमती अरू केटाहरूसँग लुकी लुकी म्यासेज गर्छ, अरू केटाहरूसँग नजिकिन्छ, त्यही कारणले आफ्नो श्रीमानप्रति कुटपिट गर्छ, झगडा गर्छ भने पनि श्रीमानले त्यस्तै श्रीमतीसँग डिभोर्स गरी पाउँ भन्न पाउँछ। यसमा म्यासेज गरेको मूलभूत कुरा हुन्न के, श्रीमतीले कुटेको, शारीरिक यातना दिएको कुराहरू महत्त्वपूर्ण हुन्छ। किनकि हाम्रो सोसाइटीमा यो पनि देखेको छु कि श्रीमतीले श्रीमानलाई धेरै कुट्ने गरेको छ, आएको छ मेरोमा धेरै केसहरू। त्यसैले श्रीमानले म्यासेज गर्यो अथवा श्रीमतीले म्यासेज गर्यो भन्ने कुरा ठुलो कुरा होइन। त्यो म्यासेजले तपाईँलाई मानसिक यातना दियो कि दिएन, तपाईँले पाएको शारीरिक यातनाको कारण त्यो म्यासेज हो कि होइन, त्यही म्यासेजको कारणले गर्दा, अरू केटीसँग नजिकिएको कारणले गर्दा श्रीमानले तपाईँलाई घरबाट निकाला गरे कि गरेन, तपाईँलाई खाना लाउन दियो कि दिएन? हो, यस किसिमका घटनाहरूको पछाडि त्यो म्यासेज कारक तत्त्वको रूपमा रहेको छ भने त्यो म्यासेजको आधारमा पनि तपाईँले एक अर्काको विरुद्धमा डिभोर्स माग्न सक्नुहुन्छ। त्यसैले म्यासेज गर्दैमा तपाईँले डिभोर्स माग्न पाउनुहुन्न, तर शारीरिक मानसिक यातना भयो लगायतका अरू कुराहरू भयो भने चाहिँ तपाईँहरूले एक अर्काको विरुद्धमा डिभोर्सको मुद्दा दर्ता गर्न सक्नुहुन्छ र डिभोर्स माग्न सक्नुहुन्छ। आशा गर्छु आजको यस भिडियोबाट तपाईँहरूले केही महत्त्वपूर्ण कुरा अवश्य सिक्न सक्नुभयो। यदि तपाईँहरूसँग यस्तै किसिमका कानुनी प्रश्नहरू छ र आफ्नो प्रश्नको चित्त बुझ्दो समाधान खोजिरहनु भएको छ भने दिएको वाट्सएप नम्बरमा हामीलाई म्यासेज गर्नुहोस्। पटक पटक भनेको छु मैले, म्यासेज गर्नुहोस् हामीलाई। र हामीबाट कुनै पनि विषयमा तपाईँहरू कानुनी सेवा चाहनुहुन्छ भने पनि दिएको वाट्सएप नम्बरमा हामीलाई म्यासेज गर्न सक्नुहुन्छ।